एसियन लाइफ इन्स्योरेन्सको कार्यक्रममा छौँ आज।
प्रधान कार्यालयबाट आयोजित यस एचिभर्स कन्फरेन्समा सहभागी भएका, अध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रो कम्पनीका कोशी प्रदेश प्रमुखज्यू।
बजाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु।
बिमितहरूले जुन बिमा गरेको रकम, आफूले जम्मा गरेको रकम फिर्ता भएको छैन र त्यो चाहिँ आफूले जम्मा गरेको रकम उसले कुनै पनि कारणले जम्मा गर्न सकेन भने त्यो 3 किस्तामा जति उसको पैसा जम्मा भएको छ त्यो पैसा चाहिँ फिर्ता हुने व्यवस्था गरियोस्।
थाहा छैन, तर यहाँहरू जति उपस्थित हुनुभएको छ तपाईँहरू यो धपक्कै बोले त्यो त तपाईँले अब्जर्भ गर्ने हो, मसँग त के छ र भनेर भन्थेँ। यसो भन्दाखेरि मार्केटिङ गर्ने एउटा इन्कमको सुनिश्चित सोर्स बन्छ। त्यसपछि आफू जस्तै धेरै साथ। हस्, धन्यवाद। हस्, thank you.
लागिसक्यो होला अलिकति सम्मान कार्यक्रम, किनभने हामी मोटिभेसनल कार्यक्रम एकदमै राम्रो छ। यहाँहरूले त्यो कार्यक्रम नलिदिनु होला। त्यस्तै रिता कार्की इटरी प्लिज, उहाँको प्रतिनिधि हुनुहुन्छ भने आइदिँदा ठिक छ। यादव प्रसाद ओझा, प्रकाश खड्का, हाम्रो कल्पना, त्यस्तै नारायण श्रेष्ठ सरलाई पनि अनुरोध गर्छु, रिजनल म्यानेजर पनि हुनुहुन्छ उहाँ। त्यस्तै विशाल शेर्पा सरलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। प्रतिमा भट्टराई निरौला लिइदिँदा हुँदा अनुरोध गर्दछु। अजय कुमार, कौशल्या कुमारी नेपाली सुवेल अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। राजेन्द्र बहादुर राउत सरलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ भने अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। कोही प्रतिनिधि हुँदा नि आइदिनु होला, आइदिन हार्दिक अनुरोध गर्दछु। काजीमान थापा सरलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। उहाँहरू पनि जोडी हुनुहुन्छ है, उहाँले जोडी मिलेर राम्रो काम गरिरहनु भएको छ इटरीबाट, उहाँहरूलाई पनि बधाई। दुईजनालाई एकैचोटि आइदिनु हुन अनुरोध गर्छु। रिता कार्की आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पम्फा कार्कीलाई पनि इटरीबाट आए प्रतिनिधि आए हुनुहुन्छ भने नभए आफै हुनुहुन्छ भने अगाडि आइदिन हार्दिक अनुरोध, आइदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्भवतः देखिनँ मैले अघि सरसँग भेट पनि भइसकेको थियो, डिआरटी पनि भइसक्नु भएको छ। सरलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। सानुका नेपाल चौधरी आउनु भएको छ। प्रतिमा म्यामको जस्तो लाग्यो मलाई। उर्मिला खड्का विराटनगर।
लाइफ इन्सुरेन्सका अभिकर्ताहरूको भेला भइरहेछ र एसियन लाइफ इन्सुरेन्सका अभिकर्ताहरू, एसियन लाइफ इन्सुरेन्स कम्पनीको कार्यक्रम त्रियुगा होटल इटहरी। यहाँ सुरु हुँदैछ एसियन लाइफ इन्सुरेन्सको आयोजनामा भएको कार्यक्रमको लन्च टाइम। ल, खाना खाँदै हुनुहुन्छ। के छ खानाको परिकार राम्रो छ?
कहाँ कहाँ हराउनु भएर भान्जी चिन्ताले भयो, आधी घर।
पनि रहेछ नि, हो किन भन्नु त? पैसा कमाउन मान्छेलाई सिकाउनु पनि धर्म हो कि, त्यस्तो लाग्दैन हजुरहरूलाई? लाग्छ, लाग्छ भन्ने सुरु ल, आजको सेसनमा 1 घन्टा बस्ने, त्यसमा एकदम विद्यार्थी जस्तो बनेर बस्ने। ल त लामो सास तानेर नमस्कार गर्दै जति लामो समयसम्म आफ्नो नमस्कार तन्काउन सक्नुहुन्छ त्यति लामो समयसम्म तन्काउनु। त्यो अनिकाल हटाउन ज्योतिषले सुझाव दिएछन्। अनिकाल हटाउन चाहनुहुन्छ भने राजा यज्ञ लाउनुपर्छ। तपाईँहरू यज्ञ पूजा भन्नुहुन्छ भने यज्ञ लगाउन दुध चाहियो। अनि राजाले भनेछन्, आदरणीय महानुभावहरू, त्यो आफ्नो त्यो जनतालाई के, आदरणीय जनता, भोलि सबैले घर घरबाट एक बाल्टी दुध ल्याएर दरबार अगाडि पोखरी खनेका छौँ, दुध पोखरी, त्यसमा खनाइदिनुहोस् ल भन्यो। सबै जनताले थाहा पाए। त्यो राज्यमा एउटा धोबीको परिवार रहेछ म्याडम। कसको परिवार? धोबीलाई चाहिँ दुध चिया नखाइ नहुने रहेछ। अनि धोबीलाई भोलिपल्ट एक बाल्टी दुध लगेर त्यहाँ दरबारमा खनाउने भएपछि त बडो टेन्सन परेछ। धोबी चाहिँ टोलाएर बसिरहेको थियो आकाशतिर हेरेर। त्यही बेलामा बुढी गएर भन्छ, ए बुढा किन टेन्सन लिएछौ र, मसँग एउटा ट्रिक छ भनेछ। के ट्रिक छ बुढी भनेको त, हेर बुढा, सबैले त्यहाँ दुध लगाएर खनाइहाल्छन् के अरे, हामीले चाहिँ एक बाल्टी पानी लगाएर खनाइदिउँ न त, एक बाल्टी पानी खनाउँदा के फरक पर्छ र भन्यो। हो ठिक भने बुढीले भन्यो कि धोबीले भन्यो। अनि भोलिपल्ट आफ्नो श्रीमतीको सुझाव बमोजिम एक बाल्टी दुधको सट्टा एक बाल्टी पानी लिएर खनाइदियो पोखरीमा, कहाँ? दरबार अगाडि भनेको पोखरीमा। अनि अरूले पनि त्यसरी नै दुध खनाए। अनि 9 बजीतिर राजाले कति जम्मा भयो नि पूजा गर्न दुध भनेर हेर्छन् पोखरीमा त घारी दान र पोखरी पुरै भरिएको, तर दुधले होइन पानीले भरिएको कि। भनेर चाहिँ के, जसरी त्यो धोबीको परिवारले हामीले एक बाल्टी पानी खनाउँदा के फरक पर्छ र अरूले दुध खनाइहाल्छ नि भने जस्तै सबै परिवारले त्यही सोचेको रहेछ। हाम्रो यही हुन्छ कि 10 बजीको कार्यक्रम हुन्छ, हामी सोच्छौँ 10 बजी त अरू गइहाल्छ नि, म 1 घन्टा ढिला जाँदा के फरक पर्छ र, के हुन्छ, कार्यक्रम ढिला हुन्छ नि त, हो किन भनौँ न। अरूले 30सम्म गनिरहँदा हजुरहरूले के गर्नुहुन्छ यो रिपोर्टमा सर छिटो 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 गाँठो पार्नुहुन्छ। के पार्नुहुन्छ अरे सर? ल गाँठो पारियो पारेन, त्यस्तै गाँठो पार्ने है त, एकदम जति सक्यो छिटो नपुग्ने गाँठो ट्याङ्की ट्याङ होइन, एकदम छिटो। अघि भात खाएको नि होइन, हो नपुग्ने अझ होस् छिटो छिटो गाँठो धेरै पार्ने कि है त। हामीले के 1 3 4 सबैले गर्नुहोस्, 7 छिटो छिटो गाँठो पार्नु। 17 19। सुन्नु न, गाँठो पार्दा त खुब मजा आएको थियो होइन। बलि चढाइन्छ केवल भेडा बाख्रा कुखुरा परिवार, किन? उनीहरू कमजोर छन्। यो दुनियाँमा जो कमजोर हुन्छ नि म्याडम, यो कमजोरलाई जसले पनि हेर्छ कि, त्यही भएर जिन्दगीमा कहिले कमजोर हुनुहुन्न, किनकि कमजोर हुनु हुँदैन। त्यही भएर आजकल मैले कराटे सिक्ने गरेको छु भनेको। कमजोर भनेको ज्ञानको हिसाबले बलियो हुने भनेको तपाईँसँग ज्ञान हुनु पऱ्यो। टिम बन्छ, टिम निर्माण गर्न खोज्ने, एक्लै अगाडि बढ्ने हुँदैन, तर टिम बनाउने, प्रेजेन्टेसन गर्ने, यो गरेपछि बल्ल जो सकारात्मक चिन्तन भएको व्यक्तिले के हुन्छ, सफल हुन्छ। हस्, ओके, श्रीमान।
ढोकाबाट छिर्न पाएको छैन श्रीमतीले माया दिनु त कहाँको कहाँ, किचनबाट कुकुर भुके जस्तो श्रीमानमाथि बिचरा के हुन्छ, जे कुरा घरमा तरकारी पाउँदैन मान्छेले बाहिर किन्छ, घरमा नुन पाउँदैन बाहिर किन्छ, घरमा चिनी पाउँदैन बाहिर किन्छ, माया नि पाएन भने किन्न बाध्य हुन्छ कि। त्यही भएर घरमै आफ्नो श्रीमानलाई के चाहिने जति माया श्रीमतीले दिनु पर्यो। ताराजी एक ओहोरो रोटी पाक्छ, हामीलाई चाहिँ चाहिँदैन माया, चाहिन्छ। सुन्नुहोस् है सरहरू, अब सुन्नु, यो स्त्री जातिहरू चाहिँ के चाहनुहुँदो रहेछ भने नि, मेरो श्रीमानले मलाई अरू केही गरिदिनु परेन, सानै होस् सस्तो नै होस्, एउटा टिका चुरा सारी भए पनि सस्तै भए पनि उपहार भनेर दिए हुन्थ्यो, बेला बेला बर्थडेमा ह्याप्पी बर्थडे भनिदिए हुन्थ्यो, विवाह एनिभर्सरी पनि सम्झिहुन्थ्यो भन्ने चाहना। तर यो केटा मान्छेले कहिले कुरो नभन्ने, यो केटा मान्छेले के भन्छ, कहिले यसो उपहार होइन गिफ्ट, अरू केही सकिएन भने सर एउटा टिका चुरा अरू केही भएन भने एउटा गुलाबको फुल भए पनि I love you darling भनेर दिने अरे के, आफ्नो डार्लिङलाई दिनु, फेरि अर्कैको डार्लिङलाई दिएर होइन, आफ्नोलाई दिने। यिनीहरूले स्त्री जातिलाई कहिले महँगो सानै कुराले पनि प्रेमले दिएको मनपर्छ अरे कि उहाँहरूलाई। तर केटा मान्छे के भन्छ थाहा छ, किन घर घडी त्यसैको नाममा पास गरिदिएछ, तल बुझेर त्यसलाई देखा आफ्नो उपहार आफै किने भइहाल्छ त, यो गणितले काम गर्दैन रहेछ कि। केटी मान्छेले चाहिँ सानै पनि श्रीमानले दिएको उपहार यो मनपर्छ अरे कि, त्यही भएर खुसी बनाउने। अब सुन्नु म्याडमहरू, अब यो केटा मान्छे कस्तो हुँदो रहेछ भने, यो केटा मान्छेलाई चाहिँ कहिले तुलना गर्नुहुन्न अरे कि म्याडम, के गर्नुहुन्न अरे तुलना। एक दिन एकजना म्याडमले ताराजीको ट्रेनिङ नलिनु भएको, अनि उहाँले श्रीमानलाई तुलना गर्नुभएछ, पल्ला घरको सरले त कस्तो ह्यान्डसम हुन्छ, कति स्मार्ट हुन्छ, तपाईँको त बुद्धि नै छैन, तपाईँको त केही काम छैन, तपाईँलाई त जसले पनि ठगेर पठाउँछ, सबले नक्कली माल भिराएर पठाउँछ भनेको श्रीमानले लामो सास तान्नुहुन्छ, हो बहिनी मलाई त जसले पनि ठग्छ, जसले पनि नक्कली माल भिराएर पठाउँछ, के गर्नु, सुरुवात त तिमीले बाउले गरेको थिएँ भन्थे अरे। कसैले अरू नक्कली माल पठाएर रहेछ कि। भन्न खोजेको कुरा यो कसैलाई पनि तुलना गरेको मन पर्दैन कि, त्यही भएर विशेष गरेर केटा मान्छे। अनि आमा बाबा कतिपयको हुनुहुन्छ होला, कतिपयको आमा बाबा हुनुहुन्न होला, आमा बाबुका कैयौँ सपनाहरू हामीले पुरा गर्न सकेनौँ पनि होला, तर हामी अब चाह्यौँ भने हाम्रा आमा बाबाका रहरहरू पुरा गरिदिन सक्छौँ। आमा बाबु मरेर गए पनि उहाँले पुरा गर्न नसकेका सपना पनि हामीले पुरा गर्न सक्छौँ। त्यही भएर हामी भनेको यो समाजमा हाम्रा आमा बाबाको कैयौँ अधुरा सपना पनि पुरा गर्न। महानुभावहरू, एक दिन के हुन्छ भने एउटा
डाइरेक्ट कार्यक्रममा आउनु भएको छ। म्याडमलाई पनि अगाडि आइदिन, सुशीला साम्बा म्यामलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर म्यामहरूलाई पनि। अब हामी कार्य बधाई। अब हामी कार्यक्रमको समाप्तिमा आइसकेका छौँ र यहाँहरूलाई जुन यो एउटा चाडपर्वको टाइम यहाँले टाइम समय दिनुभएको छ एसियन लाइफलाई, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो आउँदै गरेको बडा दसैँको शुभकामना, दसैँ तिहार छठ नेपाल पर्वको यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै म सञ्चालक एवं धरान शाखाको शाखा प्रबन्धक सुजन भण्डारी यहाँहरूसँग बिदा हुँदै यो कार्यक्रमको समाप्ति गरिदिनको लागि हाम्रो लिडर एवं यो कोशी प्रदेश का प्रदेश प्रमुख एवं यो कार्यक्रमका सभापति ऋतु प्रधान सरलाई कार्यक्रम समाप्ति गर्नेको घोषणा समेत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हस्, thank you.
Conference 2024 समाप्त भएको घोषणा गर्दै यही म सम्पन्न गर्छु। धन्यवाद सम्पूर्णलाई। धन्यवाद।